पार्वत्य खेलकुद संघ अनि 78औं स्वतन्त्र दिवस सेलिब्रेसन कमिटीको संयुक्त आयोजनामा यहाँको स्थानीय भिक्टोरिया स्कुल खेल मैदानमा सम्पन्न भइरहेको स्वतन्त्रता दिवस नकआउट फुटबल प्रतियोगिताको आज दुईवटा क्वार्टर फाइनल खेलहरू सम्पन्न भयो, जसमा प्रथम खेल वाइजीएफसी बनाम युनाइटेड घुम्ती एफसी माझ सम्पन्न भयो। खेलको प्रारम्भमा नै युनाइटेड घुम्तीले बढत लिए, तर त्यो बढत बेसी समयसम्म रहन सकेन र वाइजीएफसी का अनुभवी खेलाडीहरूले चाँडै बराबरी हासिल गर्यो। हाफ टाइमसम्म स्कोर 1-1 को रहे तापनि दोस्रो हाफमा भने दुवै दलले उत्कृष्ट खेलको प्रदर्शन गरे र फेरि एकपल्ट वाइजीएफसी को तर्फबाट तिनीहरूका अग्रिम पंक्तिका खेलाडी छोपेल तामाङले फिल्ड गोल गरी दललाई बढत दिलाए, तर घुम्ती एफसीले फेरि बराबरी प्राप्त गर्यो। खेलको अन्तिम क्षणमा डी बक्सभित्र उनीहरूको खेलाडीलाई लडाउँदै प्रमुख निर्णायक मणि तामाङले वाइजीएफसी को विरुद्ध पेनल्टी दियो। यस पेनल्टीलाई गोलमा परिणत गर्दै युनाइटेड घुम्तीले अप्रत्याशित रूपमा वाइजीएफसीलाई 3-2 ले पराजित गरी 12 तारिक हुने सेमिफाइनलमा स्थान पक्का बनायो। युनाइटेड घुम्तीको तर्फबाट नितेश भुजेल, अभिषेक प्रधान, विजय शङ्करले एक एकवटा गोल गरे भने वाइजीएफसी को तर्फबाट दुवैवटा गोल छोपेल तामाङले गर्यो। दिनको दोस्रो खेल अर्थात् दोस्रो क्वार्टर फाइनलमा हिल फुटबल अकादमीले भिक्टोरिया स्कुललाई एकतर्फी खेलमा पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको छ। भोलि तेस्रो क्वार्टर फाइनलमा पूर्व विजेता आईटीआई अनि सेन्ट अल्फोन्स स्कुल अनि चौथो क्वार्टर फाइनलमा JR32 को भिडन्त युनाइटेड ब्रदर्स रोहिणी माझ हुनेछ।
यहाँ कहाँ यहाँ बस्नु?
ल्याऊ कहाँ अत्तालिए पो त।
मलाई बुट लिएर आएको त गर्दैन कि बुटै छैन नि त, यसमा त यस्तोमा त कसरी गरिदिनु?
नमस्कार। खरसाङ गोर्खा पार्वत्य खेलकुद सङ्घ अनि 78वाँ स्वाधीनता दिवस समारोह समितिको संयुक्त आयोजनामा सम्पन्न भइरहेको 78वाँ स्वाधीनता दिवस फुटबल टुर्नामेन्टको आज दोस्रो दिनको खेल सम्पन्न भयो। जुन खेल प्रथम खेल वाइजिएफसी खरसाङ अनि घुम्ती युनाइटेडमा सम्पन्न भएको छ। जुन खेल एकदमै उत्साहपूर्ण अनि राम्रो प्रकारले गेम भयो। जुन गेममा चाहिँ युनाइटेड घुम्तीले वाइजिएफसीलाई 2 गोलको विरुद्ध 3 गोलले पराजित गरेर सेमी फाइनलमा पुगेको छ भने यस खेलमा युनाइटेड घुम्तीको पक्षबाट जर्सी नम्बर 5 नितेश भुजेल, जर्सी नम्बर 9 अभिषेक प्रधान अनि जर्सी नम्बर 10 विजय शङ्करले एक एकवटा गोल गरेको छ भने वाइजिएफसीको पक्षबाट छोपेल तामाङले एकजनाले नै दुईवटा गोल गरेर आजको सेमी फाइनल खेलमा युनाइटेड घुम्ती स्पोर्टिङ क्लब आगामी 12 तारिक दिन हुने सेमी फाइनलमा पुगेको छ भने वाइजिएफसीले आज क्वार्टर यो फर्स्ट राउन्डको गेममै सन्तोष गर्नु पर्यो। र त्यसै गरी अर्को खेल हाम्रो हिल्स फुटबल एकाडेमी अनि भिक्टोरिया स्कुलमा सम्पन्न भएको थियो, जुन खेलमा चाहिँ हिल्स फुटबल एकाडेमीले हाम्रो भिक्टोरिया स्कुललाई परास्त गरेर हिल्स फुटबल एकाडेमी सेमी फाइनलमा पुगेको छ र आगामी 12 तारिक सम्पन्न हुने सेमी फाइनलमा हाम्रो हिल्स फुटबल एकाडेमीले खेल्नेछ भने भोलि हुने खेलाहरूमा हाम्रो आइटिआई टुङ अनि हाम्रो सेन्ट अल्फोन्स स्कुलमा सम्पन्न हुनेछ भने दोस्रो खेल JR 32 अनि रोहिणी एफसीमा सम्पन्न हुनेछ। र हाम्रो खेलको आजको निर्णायकहरूमा हुनुहुन्छ मणि तामाङ, राजीव भुजेल अनि हाम्रो कबिन राई भने यस खेलको हाम्रो संयोजक हुनुहुन्छ हाम्रो कन्भेनर श्री मोहन राईज्यू। र उहाँको यो जुन चाहिँ एउटा कन्भेनरसिपमा जुन गेम भइरहेको छ, एकदमै राम्रो प्रकारले भइरहेको छ र भविष्यमा पनि यसरी नै राम्रो गेमहरू हुनेछ भन्ने आशा राख्दै हाम्रो आगामी दिन 15 अगस्तको जुन चाहिँ फाइनल खेला हुँदैछ, त्यसमा सम्पूर्ण हाम्रो खेलप्रेमीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। धन्यवाद।